पार्टीभित्र देखिएको विवादले कांग्रेस कार्यकर्ता असन्तुष्ट छन्। पार्टीलाई सशक्त प्रतिपक्षका रूपमा उभ्याउन विवादले बाधा पुर्याएको कांग्रेस समर्थकहरूको भनाइ छ। विधानले तोकेका विषयमा निर्णय गर्न समय लगाउँदै जाँदा तल्लो तहमा निराशा पाइएको छ। नेतृत्व आफैं झगडा गर्न थालेपछि सरकारलाई खबरदारी गर्न असक्षम बनेको कतिपयले बताएका छन्। शीर्ष नेताहरूबीच दूरी रहँदा कार्यकर्ताहरू खुसी देखिँदैनन्।
उपगुटले त यो पार्टी कमजोर हुनु गयो नि त। यदि नभइदिए भए चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ। मेरो उके यो गुट हुनु राम्रो होइन।
पार्टीमा ग्रुपिङ हुनु त त्यो अलि राम्रै हो होइन, तर अब पोजिटिभ धारणा हुनु पर्यो पार्टीलाई अगाडि बढाउने होइन। अब देशको लागि नै पार्टी हो भनेपछि, जनताको लागि पार्टी हो भनेपछि जनता र देशको लागि सबै मिलेर काम गर्ने कुरा हो। तर अब यो पदको एउटा जो भनौँ न स्वार्थपना जो छ, त्यसले गर्दाखेरि यो त नरमाइलो कुरा हो। यसले चाहिँ पार्टीलाई चाहिँ सशक्त रूपमा लैजानु कठिनाइ पर्छ।
चैत ५ गते कांग्रेसले अनुशासन समिति र निर्वाचन समिति गठन गर्यो। विधानमा नयाँ कार्यसमिति गठन भएको 2 महिनाभित्र सबै निकाय गठन भइसक्नुपर्ने व्यवस्था छ। तर नेताहरूले भागबण्डा खोजेपछि पार्टीका विभाग र निकाय गठन हुन नसकेको कांग्रेस समर्थकहरू बताउँछन्। अहिले पनि कार्यसम्पादन समिति गठन हुन नसक्नुका कारण भागबण्डा नै भएको जानकारहरूको बुझाइ छ। तर गुटमा बाँडिएका नेताहरू आफ्नै नेताको बचाउ गर्छन्।
शेरबहादुर देउपा पार्टी सभापतिले सहमतिको साथ पार्टी अगाडि बढाउँछु भन्नुभएको छ र उहाँले गरिरहनु भएको छ, सहमति गराएरै छाड्नुहुन्छ।
यो ग्रुपको यो चाहिँ उपगुटको भन्दा पनि यो सबैको प्रतिनिधित्व गर्ने किसिमले नेपाली कांग्रेसको समष्टिगत रूपमा समग्र रूपमा नेपाली कांग्रेसको प्रतिनिधित्व गर्ने टिम बन्नुपर्छ भन्ने अहिलेको मूल त्यसैको बहस।
कांग्रेसले संघीय संरचना अनुरूपको विधान पारित गरे पनि संघीय संरचना अनुरूपको संगठन निर्माण गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस कमजोर बन्दा राज्यका नीति निर्माणमा सत्तारूढको मात्रै बलियो उपस्थिति हुने कतिपय जानकार बताउँछन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।